नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गर्नु शत प्रतिशत समाचार। वैशाखमा हुने स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगद्वारा मतपत्र छपाई सुरु। 2079 वैशाख 30 गते हुने स्थानीय निर्वाचनका लागि आयोगले मतपत्र छपाईको काम सुरु गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलको भनाई। दुर्गम ठाउँमा मतपत्र पुग्नका लागि धेरै समय लाग्ने भएकाले सुरुमा दुर्गम ठाउँका लागि मतपत्र छापिने जानकारी। निर्वाचनमा 1,77,33,723 मतदाता रहेको जानकारी। केही मतपत्र बिग्रन सक्ने कुरालाई ध्यानमा राखेर कुल मतदाताको 8 देखि 25% जगेडा मतपत्र छापिने आयोगद्वारा जानकारी। स्थानीय तह निर्वाचन 2079लाई व्यवस्थित र प्रभावकारी तरिकाले सम्पन्न गर्न आवश्यक पर्ने निर्वाचन तथा मतदाता शिक्षा निर्देशिका 2078 स्वीकृत गरी कार्यान्वयनमा। यसपटकको निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त 6 दलसहित 79 दलले भाग लिँदै। नेपाली कंग्रेस नेतृत्वमा बनेको 5 दलीय गठबन्धनले स्थानीय निर्वाचनमा जाँदा तालमेलको मोडालिटीबारे थप निर्णय गर्ने। प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणबाट फर्केसँगै तालमेलको मोडालिटीबारे थप निर्णय गर्न बैठक बस्ने। बैठक मंगलबार बस्न लागेको गठबन्धनको एक घटक राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलद्वारा जानकारी। 17 चैत्रमा आगामी स्थानीय निर्वाचनमा तालमेल गर्ने गठबन्धनले निर्णय गरे यता प्रदेशदेखि पालिका स्तरमै तालमेल र त्यसको मोडालिटीबारे छलफल सुरु। चितवनको भरतपुर महानगरपालिका सहित सबै स्थानीय तहमा सत्तारूढ दलहरूबीच गठबन्धन गर्ने निर्णय। भरतपुर महानगरपालिकामा माओवादी केन्द्रद्वारा पुनः मेयरमा दाबी। सोमबार सम्पन्न गठबन्धनको बैठकद्वारा 7वटै स्थानीय तहमा गठबन्धन गर्ने निर्णय गर्दै यसका लागि आवश्यक छलफल गर्ने तय। कंग्रेस जिल्ला कार्य समिति सभापति राजेश्वर खनालको अध्यक्षतामा बसेको बैठकद्वारा स्थानीय तह र जिल्ला समन्वय समितिमा समेत चुनावी तालमेल गरी जाने निर्णय। तालमेलका सन्दर्भमा संयुक्त संयन्त्र निर्माण गरी छलफल प्रक्रिया अगाडि बढाइने निर्णयमा उल्लेख। संयुक्त संयन्त्रको संयोजन नेपाली कंग्रेसको पालिका सभापतिले गर्ने सहमति। गठबन्धनमा सहभागी दलहरूका बीच गठबन्धनको मर्म र भावना अनुरूप एक आपसमा सम्मान र हार्दिकताको विकास गर्दै संयुक्त रूपमा निर्वाचनमा जाने निर्णय। जिल्लाको दलगत वस्तुस्थितिको बारेमा प्रतिवेदन तयार गर्न प्रत्येक दलबाट एक एकजना प्रतिनिधि रहने गरी एक कार्यदल गठन गर्ने निर्णय। स्थानीय तह निर्वाचनपछि मुलुकमा राम्रो दिनको सुरुवात हुने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। स्थानीय तह निर्वाचनपछि आफ्नो पार्टी आउने र मुलुकका लागि राम्रो दिनको सुरुवात हुने अध्यक्ष ओलीको दावी। संघीय संसदको निर्वाचनपछि भने आफ्नो पार्टी सरकारमा आउने भएकाले पुरै राम्रो दिन आउने जिकिर। कोभिड पनि समाप्त हुने चरणमा पुगेकाले व्यवसायका लागि पनि अबको दिन भने राम्रो हुने उहाँको भनाई। स्वदेशी वस्तुको उत्पादन गरी मुलुकमा निर्यात व्यापार बढाउन समेत व्यवसायीहरूलाई आग्रह। अनावश्यक क्षेत्रमा लगानी नगर्न र आफ्ना वस्तुहरूको बजारीकरणमा नेपालले जोड दिनुपर्ने आवश्यकता रहेको भनाई। मुलुक रेमिट्यान्सले धानिएको उल्लेख गर्दै अब त्यसको भर पर्न नहुने प्रश्नोक्ति। पछिल्लो समय नेपालमा वयस्क महिलाहरूमा थाइराइडको समस्या बढ्दै गएको प्रति विज्ञहरूद्वारा सचेत। थाइराइडका बिरामीहरू संसारभर नै बढिरहेको पछिल्लो तथ्याङ्कमा उल्लेख। नेपालमा पनि 20 देखि 40 वर्ष उमेर समूहका महिलाहरूमा थाइराइडको समस्या। विशेष गरेर थाइराइड 4 किसिममा hypo, hyper, goitre, thyroid cancer. थाइराइडलाई नियन्त्रण गर्न नसके त्यसको असर धेरै हुने र यसले मानिसलाई गम्भीर असर पार्न सक्ने विज्ञहरूको भनाई। बढ्दो उमेरको बच्चामा थाइराइड देखियो भने बच्चाको उचाइ नबढ्ने समस्या। भर्खरै जन्मिएको बच्चामा पनि थाइराइड देखिन सक्ने र बुढेसकालमा पनि थाइराइडको जोखिम त्यत्तिकै रहेकाले बेला बेलामा स्वास्थ्य चेक जाँच गराइरहन चिकित्सकको आग्रह। पछिल्लो समय नेपालमा थाइराइडका कारण सुस्त मनस्थितिको बच्चा जन्मिनेमा भने कमी। विशेषज्ञ डाक्टर सुनिल पोखरेलका अनुसार नेपालमा आयोडिनको मात्रा पनि बढी। नेकपा एमाले सरकार ढाल्नेसँग चुनावमा गठबन्धन नगर्ने नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। स्थानीय आवश्यकता अनुसार स्थानीय तहमा भने तालमेल हुन सक्ने एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलको दावी। 2048 सालदेखि नै तालमेलको अभ्यास भएको बताउँदै गठबन्धनको हिसाबले भने नजाने प्रश्नोक्ति।
राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतका नेताहरूसँग भएको भेटबारे सोधिएको प्रश्नमा भेटघाट सामान्य रहेको पोखरेलको दावी। नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक बढुवा सिफारिस निर्णय विरुद्ध दायर भएको रिट सोमबार पनि हेर्न नमिल्नेमा। रिट सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीको एकल इजलासमा। प्रहरी नायब महानिरीक्षक डीआईजीहरू ईश्वरबाबु कार्की, घनश्याम अर्याल र प्रकाश कार्कीद्वारा बढुवा सिफारिस निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर। गृह सचिव टेक नारायण पाण्डे नेतृत्वको बढुवा समितिद्वारा 3 डीआईजीलाई एआईजी पदमा बढुवा गर्न सिफारिस। बढुवा सिफारिस गर्दा विभेद गरेको भन्दै 3 जना सर्वोच्च अदालतमा। कोभिड-19 को महामारीपछि गत मार्च महिनामा नेपालमा पर्यटकको संख्या उल्लेख्य मात्रामा वृद्धि। कोभिड-19 को महामारीका कारण विगत 2 वर्षदेखि सुस्ताएको पर्यटन क्षेत्र पछिल्लो समय पर्यटकहरूको आगमन बढेसँगै बिस्तारै उकासिन थाल्यो। समग्रमा नेपालको पर्यटन व्यवसाय 45%ले रिकभर भएको नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीको भनाई। छिमेकी देश भारतबाट गत मार्च महिनामा 15,013 जना पर्यटक आएको जानकारी। सन् 2019 को मार्च महिनामा पर्यटकको संख्या 15,606 रहेको जानकारी। नेपाल बार एसोसिएसनको 26औं केन्द्रीय कार्य समितिको लागि शनिबार सम्पन्न मतदानको मतगणना मंगलबारदेखि हुने। काठमाडौँ उपत्यका सहित देशभर 35वटा मतदान केन्द्रमा शनिबार मतदान सम्पन्न। काठमाडौँ बाहिरका मतदान केन्द्रबाट मतपेटिका काठमाडौँ ल्याइसकिएकाले अब आवश्यक तयारी गरी मंगलबारदेखि मतगणना गरिने प्रमुख निर्वाचन अधिकृत उषा मल्ल पाठकको भनाई। मतगणना नेपाल बार एसोसिएसनको कार्यालयमा गरिने र निर्वाचनको अन्तिम मत परिणाम आउन 2-3 दिन लाग्न सक्ने जानकारी। बारमा अध्यक्ष सहित 11 पदाधिकारी र सदस्य गरी 25 जनाको कार्यसमितिका लागि भएको निर्वाचनमा 9,708 मतदाता रहे पनि 7,429 मत खस्यो। यातायात व्यवस्था विभागले सबै खालको भुक्तानीमा अनलाइन प्रविधि लागू गरे पनि समस्या उस्तै। अनलाइन प्रविधि प्रभावकारी नभएको सेवाग्राहीहरूको गुनासो। बागमती प्रदेश मातहतका सबै यातायात कार्यालयहरू संघीय सरकारबाट हस्तान्तरण। बागमती प्रदेशमा मात्र 10वटा यातायात कार्यालयहरू यसले राजस्व संकलन, प्रदूषण परीक्षण, लगतकट्टा, दर्ता खारेजी र नामसारी चेक जाँच आदि सेवाहरू प्रदान गर्दै। सर्वसाधारणले आफ्नो सवारी साधनको सरकारलाई राजस्व तिर्नु पर्दा पनि धेरै अप्ठ्यारो, दुःख र व्यवधानहरू भोग्नुपर्ने अवस्था कायमै। भौतिक पूर्वाधार विकास मन्त्रालयद्वारा समस्याको समाधानका लागि विद्युतीय माध्यमबाट राजस्व संकलन गर्ने प्रावधान। विद्युतीय माध्यमबाट सवारी साधनको राजस्व तिरे पनि प्रमाणित गर्नका लागि कार्यालय धाउनुपर्ने बाध्यता कायमै। अनलाइन भुक्तानी झन्झटिलो हुनुका साथै विश्वसनीय नभएको सर्वसाधारणको गुनासो। यातायात व्यवस्था विभागको कार्यालयमा कर्मचारी अभावका कारण प्रभावकारी ढंगले सेवाग्राहीलाई सेवा प्रदान गर्न नपाएको कर्मचारीकै गुनासो। विद्युतीय प्रविधि अनुसार राजस्व भुक्तानी प्रणाली पूर्ण रूपमा डिजिटल नभएको कारण सेवाग्राही कार्यालय धाइराख्नुपर्ने हुँदा झन्झटिलो। सरकारी कार्यालयहरूमा भने बिचौलियाहरूले सेवाग्राहीबाट पैसा लुट्ने प्रवृत्ति अझै हटेन। मन्त्रालयले नेपाल विद्युत प्राधिकरणलाई निजी क्षेत्रसँग पीपीए गर्न नरोकेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका प्रवक्ता मधुप्रसाद भेटवालद्वारा जानकारी। निजी क्षेत्रलाई विद्युत उत्पादन गर्नका लागि पीपीए गर्ने काम ऊर्जा मन्त्रालयको नभएर विद्युत प्राधिकरणको भएको प्रवक्ता भेटवालको भनाई। प्राधिकरणले मुलुकमा विद्युतको माग र आपूर्तिको आवश्यकता अनुसार निजी क्षेत्रसँग पीपीए गर्ने भनाई। उत्पादन भएको विद्युत माग र निर्यातको अवस्थालाई हेरेर प्राधिकरणले निर्णय गर्ने। कोरोनाका कारण विद्युत परियोजना बन्न नसकेको प्रवक्ता भेटवालको दावी। निजी क्षेत्रले उत्पादन गरेको विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोड्नका लागि विभिन्न प्रसारण लाइनमा मुद्दा परेकाले राष्ट्रिय प्रसारण लाइनमा जोड्न नसकिएको भनाई। कोभिड संक्रमण घट्दै गएसँगै नेपालमा विदेशी पर्यटकको संख्या बढ्दै। यो वर्षको मार्च महिनामा मात्रै 42,000 भन्दा बढी विदेशी पर्यटकले नेपाल भ्रमण गरेको तथ्याङ्क। नेपाल पर्यटन बोर्डले उपलब्ध गराएको तथ्याङ्क अनुसार मार्चमा हवाई मार्ग भएर कुल 42,006 जना पर्यटक नेपाल भित्रिए। अघिल्लो वर्ष सन् 2021 को मार्च महिनामा 14,977 पर्यटक मात्र नेपाल आए।
यो वर्षको सुरुवाती महिनादेखि निरन्तर रूपमा विदेशी पर्यटक आगमन बढिरहेको जानकारी। सन् 2022 जनवरीमा 16,975 र फेब्रुअरीमा 19,766 विदेशी पर्यटक नेपाल भित्रिए। नेपालमा हिमाल आरोहणको सिजन भएकाले पनि विदेशी पर्यटक बढे। वसन्तयामको हिमाल आरोहणका लागि उल्लेख्य संख्यामा विदेशी नेपाल आउने प्रचलन। साताको दोस्रो कारोबार दिन सोमबार नेप्से परिसूचकमा गिरावट। सोमबार नेप्से परिसूचक 15.94 अङ्क घटेर 2497.47 बिन्दुमा। सेन्सिटिभ इन्डेक्स 2.47 अङ्क घट्यो। फ्लोट इन्डेक्स 1.04 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.68 अङ्कले गिरावट। सोमबार कारोबारमा आएका 226 कम्पनीको 34,29,000 किता सेयर 1 अर्ब 58 करोड 46 लाख 71 हजार रुपैयाँ बराबरको खरिद बिक्री। आइतबारको तुलनामा सोमबारको कारोबार रकम वृद्धि। आइतबार 1 अर्ब 46 करोडको सेयर कारोबार। सोमबार नेप्सेका 13वटै उपसमूहको परिसूचक ओह्रालोमा। निर्जीवन बीमा, अन्य र व्यापार उपसमूहको परिसूचक 1% भन्दा बढी घट्यो। राजनीतिक उथलपुथलका बीच पाकिस्तानको सर्वोच्च अदालतले प्रधानमन्त्री इमरान खानको भविष्यको फैसला गर्ने। खानलाई हटाउन विपक्षी दलहरूले अविश्वासको प्रस्ताव ल्याएपछि खानको पार्टीद्वारा प्रस्तावलाई रोक्दै संसद नै विघटन। अमेरिकाले नेतृत्व गरेको षड्यन्त्र अन्तर्गत आफूलाई प्रधानमन्त्री पदबाट हटाउन लागि खानको आरोपलाई अमेरिकाद्वारा अस्वीकार। खानको कदमबाट आक्रोशित बनेका विपक्षी दलका नेताद्वारा सर्वोच्च अदालतमा मुद्दा दायर। अविश्वासको प्रस्ताव रोक्ने कदम गैरसंवैधानिक भएको उनीहरूको दावी। पाकिस्तानको सेनाको सहयोगमा खान सत्तामा आएको विश्वास। पछिल्लो समय सेनासँगको सम्बन्ध पनि बिग्रिएको विश्लेषकहरूको भनाई। आइतबार अविश्वासको प्रस्तावमा हुने मतदानमा खानले हार्ने अपेक्षा गरिए पनि सफल हुन सकेन। खान निकट रहेका उपसभामुखद्वारा अविश्वासको प्रस्ताव गैरसंवैधानिक भन्दै खारेज। लगत्तै संसद विघटनको प्रस्ताव गर्दै चुनाव गर्ने घोषणा। उपसभामुखको प्रस्तावलाई उनकै पार्टी निकट राष्ट्रपतिद्वारा स्वीकृत। घरेलु टोली नेपालले त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको उपाधि उचाल्यो। त्रिवी क्रिकेट मैदानमा सोमबार भएको फाइनलमा पपुवा न्युगिनी PNGलाई 50 रनले हराउँदै सिरिजको उपाधि नेपालको पोल्टामा। यससँगै सन्दीप लामिछानेको कप्तानीमा नेपालले पहिलो पटक सिरिजको उपाधि जित्यो। नेपालले दिएको 169 रनको लक्ष्य पछ्याएको PNGले 16 ओभर 1 बलमा अलआउट हुँदै 118 रन मात्र बनाउन सक्यो। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।